नमस्कार, कार्यक्रम श्रम रोजगारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार यो कार्यक्रम यहाँले सुन्दै आइरहनु भएको छ। नेपाल सरकारले चिया बगान बाहेक श्रमिकका लागि नयाँ न्यूनतम पारिश्रमिक निर्धारण गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशित गर्यो। अब श्रमिकहरूको न्यूनतम मासिक पारिश्रमिक 19,550 तोकिएको छ। दैनिक ज्यालादारीमा भने काम गर्ने श्रमिकका लागि न्यूनतम 754 रुपियाँ तोकिएको छ। घण्टाको दरले काम गर्नेलाई न्यूनतम पारिश्रमिक 101 रुपियाँ निर्धारण गरिएको छ। आंशिक समय काम गर्ने कामदारको प्रति घण्टा न्यूनतम पारिश्रमिक 107 रुपियाँ तोकिएको छ। श्रमिकहरूको मुद्दामा बोल्न भनेरै विभिन्न ट्रेड युनियनहरू स्थापना भएका छन्। नयाँ पारिश्रमिक निर्धारण गरेसँगै अब यसको कार्यान्वयनको चरणमा के रहन्छ, कसरी यो निर्धारण गरियो, यस विषयमा कुराकानी गर्न आज हामीसँग न्यूनतम पारिश्रमिक निर्धारण समितिका सदस्य, जो नेपाल ट्रेड युनियन कंग्रेस राष्ट्रिय समितिका उपाध्यक्ष हुनुहुन्छ, राधिका कुइकेल खनाल, उहाँलाई कार्यक्रममा स्वागत गरौं। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले अब यो महिनादेखि लागू हुने गरेर नयाँ पारिश्रमिक तोकिएको छ चिया बगान बाहेकमा, जुन कुरा सोमबार मात्रै राजपत्रमा पनि प्रकाशित भइसक्यो। कसरी निर्धारण भयो यो, को को सहभागी हुनुभयो, छलफल को कोसँग भए, यसबाट सुरुवात गरौँ।
यसको एउटा इतिहासै जस्तो बनेको छ यो पटक। म चाहिँ योभन्दा अगाडि पनि न्यूनतम पारिश्रमिक निर्धारण समितिमा सदस्यको रूपमा ट्रेड युनियनहरूको तर्फबाट गएको थिएँ। त्यतिखेर 17,300 तोकिरहँदा एउटा बार्गेनिङ पोइन्ट हामीले 25,000 बनाएको थियौँ। 25,000 भयो भने ठिकै छ, भएन भने हामी सहमति गर्न सक्दैनौँ भनेका थियौँ र हामीलाई त्यतिखेर अलि सजिलो भएको थियो। तर यसपटक चाहिँ हाम्रो यो वैशाखको 10 गतेबाट पारिश्रमिक निर्धारण समितिको मिटिङ बस्यो, जसको संयोजक चाहिँ श्रम तथा रोजगार मन्त्रालयका सहसचिव प्रदीप कोइरालाज्यू हुनुहुन्थ्यो र रोजगारदाताको तर्फबाट 3 जना प्रतिनिधि, ट्रेड युनियनहरूको तर्फबाट 3 जना प्रतिनिधि गरेर ट्रापाटाइट रोजगारदाता, सरकार र ट्रेड युनियनहरूको ट्रापाटाइट कमिटी बन्छ, जुन श्रम ऐनमा उल्लेखित 2074 को दफा 107 अनुसार चाहिँ कमिटी गठन भएको हुन्छ र यो चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण गरिनेछ भनेर उल्लेख गरिएको हुन्छ। त्यसैले यो एउटा वैधानिक कमिटी पनि हो र यो वैधानिक कमिटीको काम भनेको चाहिँ निरन्तर रूपमा 2 वर्ष रहिरहनु पर्नेमा हाम्रो प्र्याक्टिस चाहिँ वैशाखबाट सुरु हुन्थ्यो भने यसपालि चाहिँ चैतको 10 गतेबाटै हामीहरू यो बैठकमा बस्न सुरु गर्यौं। लामो समयसम्म विभिन्न एङ्गलबाट चाहिँ छलफल गर्यौं र त्यो छलफलबाट चाहिँ हामीले हाम्रो श्रम बजारको स्थिति, उद्योग धन्दा, कल कारखानाहरूको पनि स्थिति र यो देशको परिस्थितिका साथै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय आर्थिक स्थितिको पनि धेरै मूल्याङ्कनहरू गर्यौं र हामीले सातैवटा प्रदेशबाट चाहिँ हाम्रा श्रमिकहरूले खाने पसलैबाट पनि एउटा चाहिँ डाटाहरू पनि संकलन गर्यौं। त्यो डाटाबाट हेरिरहँदाखेरि एउटा श्रमिकलाई एक महिनामा कति चाहिँ खर्चले पुग्दो रहेछ त, अत्यन्तै न्यूनतम खर्च गरिरहँदा पनि भन्ने हिसाबले आँकडा निकाल्यौं र हामीले चाहिँ त्यसलाई बाहिर पनि ल्यायौं। जेटियुसीसीको एउटा पत्रकार सम्मेलनै गरेर हाम्रो चाहिँ 30,443 रुपियाँ हुनुपर्छ भन्ने खालको हाम्रो एउटा लाइन थियो। तर हाम्रो मात्रै कुरा त त्यहाँ लागू हुने अवस्था हुँदैन। त्यो ट्रापाटाइट भनेकै सहमतिमा गर्ने हो होइन, नेगोसिएसनको एउटा पार्ट हो। नेगोसिएसन गरिरहँदा पनि हामीले चाहिँ नेगोसिएसनमा कुरा गर्दा यसपालि अलिकति नयाँ ढङ्गले र वैज्ञानिक तवरले जाउँ भन्ने खालको हाम्रो पहिलो मिटिङमै सहमति भयो। जुन खालको सहमतिले चाहिँ हामीलाई अहिलेको यो सहमति गर्न पनि धेरै कुराहरू सहयोग पुर्याएको भनेर म यहाँ भन्न चाहन्छु। कस्तो थियो भन्दाखेरि योभन्दा अगाडिको पारिश्रमिक निर्धारण गर्ने आधारहरू के के रहेछन् त भनेर हेर्दा खासै त्यस्तो महत्त्वपूर्ण निर्णय गरेको आधारहरू थिएन भने यसपालि चाहिँ हामीले यो आधारमा चाहिँ नि न्यूनतम पारिश्रमिक निर्धारण हुनुपर्छ भनेर आधारलाई पहिला हामीले बनायौँ, अङ्कलाई होइन। कति कति खर्च लाग्छ त भन्ने खालले हामीले चाहिँ एकदमै सूक्ष्म तरिकाले चाहिँ अध्ययन गरेर हामीले चाहिँ मूल्य निकाल्यौँ र त्यसको आधारमा हामीले बार्गेनिङको सुरुवात गर्यौँ र औपचारिक तरिका त लगभग तपाईँको 30-35 वटा जति नै मिटिङहरू हामी बसेर यो हामी सहमति गर्ने चरणमा पुग्यौँ।
न्यूनतम भनेको कम्तीमा पनि त्यतिबाट सुरु गर्नुपर्छ, त्योभन्दा घटी हुनु हुँदैन भन्ने हो। तर अब यो कार्यान्वयनको चरणमा न्यूनतम पारिश्रमिक निर्धारण समितिको भूमिका रहन्छ कि रहँदैन?
यहाँ आफै पनि फेरि ट्रेड युनियनको जिम्मेवार पदमा हुनुहुन्छ, अबको चरणमा के हुन्छ?
यसपालि हामीले अत्यन्तै रिस्क मोलेर पनि हामीले चाहिँ श्रमिकहरूको एउटा आशा र भरोसा चाहिँ 25,000 भन्दा माथि चाहिँ तलब अब हुनुपर्छ जिउनको लागि भन्ने हुँदा हुँदै र हाम्रो पनि 25,000 भन्दा माथि पुर्याउनु पर्छ भन्ने धारणा हुँदा हुँदै पनि हामीले सबैभन्दा ठुलो फोकस भनेको यसपालि कार्यान्वयनको पाटोमा सहज बनाउनको लागि र हामीले तोकेको ज्याला चाहिँ कार्यान्वयन पक्षमा जाओस् भन्नको लागि नै हामीले चाहिँ यसपालि सहमति गरेको हुनाले यो कार्यान्वयन पक्षमा हामीहरू लाग्न पनि पर्छ र हामीलाई नैतिक दबाब पनि परेको छ। यो ट्रेड युनियनमा प्रदत्त एउटा अधिकारको संरक्षण गर्नको लागि एउटा कार्यविधि बनाएर चाहिँ कार्यान्वयन पक्षमा चाहिँ जाने भन्ने हामीले रणनीति बनाएको कारणले पनि हामीले यो सहमति गरेका हौँ। भनेपछि हामीहरू अब यो नेपालको सबैभन्दा जेठो ट्रेड युनियन काङ्ग्रेसको म प्रतिनिधित्व गरेर यहाँ बोलिरहँदा नेपाल ट्रेड युनियनको एउटा मूल्य र मान्यता आदर्शप्रति हामी अत्यन्तै प्रतिबद्ध र जिम्मेवार भएर हामी चाहिँ यो 19,550 रुपियाँ जुन हिसाबले सङ्घर्ष गरेर बढाएका छौँ त्यसलाई कार्यान्वयनमा लाने दिशामा हाम्रो बीचमा छलफल पनि भइसकेको छ। हामीले एउटा रणनीति पनि बनाइसकेका छौँ र त्यो रणनीतिक हिसाबले नै हामी अगाडि बढ्नेछौँ। यसमा यहाँलाई म सुनिश्चित गर्न चाहन्छु यसपालि कि यो कार्यान्वयन हुन्छ भनेर। किन भनेपछि नेपाल सरकारले पनि योभन्दा अगाडि ज्याला तोकेपछि चाहिँ हाम्रो चाहिँ काम सकिएको जस्तो हुन्थ्यो र त्यो चाहिँ दोहोऱ्याएर फेरि अर्को 2 वर्षपछि मात्रै बोलाइन्थ्यो भने अहिले चाहिँ नेपाल सरकारले पनि हरेक 3-3 महिनामा बैठक राख्ने गरी कार्यविधि बनाउने कुरा गर्नुभएको छ र हामीले त्यो कार्यान्वयनको लागि चाहिँ एउटा कार्यविधि बनाएर फिल्ड भिजिटसम्म गर्ने गरी नेपाल सरकार हामी र रोजगारदाता बीचमा चाहिँ नि ट्रापाटाइट सहमति भएको छ। त्यो सहमति भएको भनेकै यही 19,550लाई कार्यान्वयन गर्नको लागि हो। नेपाल सरकारले जहिले पनि हामी ट्रापाटाइट कमिटीले चाहिँ नि निर्णय गर्न नसक्ने, असारको अन्तिम दिनसम्म चाहिँ हामीले तोकिएन भने स्वत नेपाल सरकारले चाहिँ तोक्न सक्नेछ भन्ने चाहिँ नि यो श्रम ऐनको निर्देशिकामा चाहिँ त्यो उल्लेख गरेको कारणले गर्दाखेरि चाहिँ हामीले तोक्न कहिले पनि नसक्ने अनि नेपाल सरकारले तोकिदिने भए हुनाले रोजगारदाता पनि जिम्मेवार नहुने र सरकार पनि जिम्मेवारी धेरै नदेखाउने परिस्थितिले गर्दा जहिले नै ट्रेड युनियनहरूले चाहिँ तोक्ने चाहिँ कागजमा मात्रै सीमित भएको र त्यो कार्यान्वयनमा नभएको कारणले पनि यसपालि हामीले सहमति गराएको हौँ। 2-4 अङ्क हामीलाई कम लाग्दा लाग्दै पनि सहमति गराएको भनेकै कार्यान्वयनको पक्षमा जानको लागि सहज हुन्छ भनेर गरिएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो कार्यान्वयन हुनेमा म विश्वस्त छु र रोजगारदाताले पनि यसलाई जिम्मेवारपूर्वक हामी प्रतिबद्ध छौँ भनेर चाहिँ एउटा आफ्नो भनाइहरू वक्तव्यहरू निकालिसक्नु भएको अवस्था छ। चन्द्र ढकालको, ज्योत्सना म्याडमको चाहिँ आइसकेको अवस्था छ, जो चाहिँ नि यो रोजगारदाताको एफएनसीसीआईको अध्यक्ष हुनुहुन्छ। भनेपछि एउटा चाहिँ नि ठुलो जिम्मेवार रोजगारदाताको अध्यक्षले नै प्रतिबद्धता जाहेर गरे हुनाले यसपालि हामी सबै ठाउँमा लागू गर्नको लागि हामी प्रयास गर्नेछौँ र यसपालि यो 50% मात्रै बढ्ने जुन ट्रेन थियो त्यसलाई हामी 80% सम्म चाहिँ लागू गर्न सक्यौँ भने पनि हामी चाहिँ सफल भएको मान्नेछौँ।
अब श्रम बजारको कुरा गर्दा औपचारिक त्यस्तै अनौपचारिक भनेर छुट्याइएको छ। ठ्याक्कै बुझ्ने भाषामा भन्दाखेरि यो कसका निम्ति हो? यो अहिले निर्धारण भएको कस्ता श्रमिकहरूको लागि हो नि?
यो खास गरी चाहिँ औपचारिकै श्रमिकहरूको लागि हो। अनौपचारिक श्रमिकको लागि भनेको चाहिँ कस्तो छ भने अनौपचारिकको ठाउँमा चाहिँ जस्तो हाम्रो कृषि श्रमिकहरू अनि निर्माण श्रमिकहरू चाहिँ अनि यातायातहरू चाहिँ विशेष गरेर चाहिँ अनौपचारिक क्षेत्रमा पर्छन्, जहाँ चाहिँ यो पारिश्रमिकले त्यति धेरै छुँदैन, तर छुन्छ। त्यो जुन कम्पनी बनाएर कर्मचारी राखेको छ भने यसले छुने भयो, नत्र चाहिँ यसले छुन सकेको छैन। छुन त यसैले पर्थ्यो, तर त्यहाँ हामी जान सकेका छैनौँ। यो विशेष गरी लागू हुने भनेको चाहिँ चिया बगानमा आफ्नै फेरि पनि लागू गर्छौँ हामी, फेरि पनि नेगोसिएसन गरेर लागू गर्छौँ, त्यहाँ छुट्टै छ, कृषिमा छुट्टै छ। त्यसैले गर्दाखेरि पनि हामीले चाहिँ के उठाइरहेको थियौँ माग भनेपछि चाहिँ पारिश्रमिक निर्धारण समिति चाहिँ सबै क्षेत्रको लागि निर्धारण गर्न सक्ने हुनुपर्छ भनेर हामीले माग गरिरहँदा पनि हाम्रो श्रम ऐनबाट केही प्रावधान भए अनुसार यो चाहिँ विशेष गरी कारखाना क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि र होटल सेक्टरमा काम गर्नेको लागि चाहिँ अत्यन्तै धेरै प्रभावकारी हुन्छ।
सङ्गठित संस्था भयो होइन?
यो जो सङ्गठित क्षेत्रमा सङ्गठित भएर काम गरेका श्रमिकहरू छन् उहाँहरूको लागि चाहिँ यो लागू हुन्छ।
चालु आर्थिक वर्षदेखि नै सामाजिक सुरक्षा कोषलाई पनि अनिवार्य गरिएको छ। यो एकातिर पारिश्रमिकको कुरा छ भने अर्कोतिर चाहिँ सामाजिक रूपमा सुरक्षित हुनुपर्ने कुरा पनि छ। यी दुईटा कुराहरूलाई कसरी अब अगाडि बढाइन्छ? जस्तो सामाजिक सुरक्षा कोषलाई पनि अनिवार्य गर्नुपर्ने अवस्था छ, त्यसमा पनि यहाँहरूको भूमिका होला।
यो सामाजिक सुरक्षा र न्यूनतम पारिश्रमिक चाहिँ सँगसँगै जाने विषय हो र यो दुईटा महत्त्वपूर्ण मुद्दा हो ट्रेड युनियनहरूको लागि। सामाजिक सुरक्षाले चाहिँ ग्यारेन्टी गर्ने भनेको स्वास्थ्यमा ग्यारेन्टी गर्ने भयो, उसलाई भोलि अङ्गभङ्ग हुँदा, दुर्घटना हुँदा, जागिर छोडेर जाँदाखेरिको लागि चाहिँ नि उसलाई सञ्चित गरेर केही रकम चाहिँ नि उसको पनि कन्ट्रिब्युसन गर्ने र केही रकम चाहिँ रोजगारदाताले पनि राखेर गर्ने नै एउटा त्यो चाहिँ त्यो बेग्लै कोषबाट सञ्चालित हुने भएको हुनाले त्यो चाहिँ न्यूनतम ज्याला त्यहाँ दिएको छ, त्यो सञ्चालन भएको छ भनेर न्यूनतम ज्यालामा प्रभाव पर्न हुँदैन। न्यूनतम ज्याला भनेको चाहिँ यो चाहिँ प्रत्येक श्रमिकहरूले पाउने एउटा श्रम ऐनले, ट्रेड युनियन अधिकारले, ऐनले दिएको अधिकार क्षेत्रभित्र रहेर पाउने सुविधा, हक र अधिकारको कुरा हो न्यूनतम पारिश्रमिक भनेको चाहिँ। त्यसैले एउटा कुरा उठ्यो, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। रोजगारदाताहरू यसैमा धेरै ठुलो हाम्रो सहमति हुन नसकेको विषय पनि यही हो। उहाँहरूको भनाइ के थियो भने हामीले अखाद्य वस्तुमध्ये स्वास्थ्य र शिक्षा चाहिँ हाम्रो श्रमिकहरूलाई स्वास्थ्य र शिक्षामा पनि अङ्क राखेर जानुपर्छ भन्ने हाम्रो एकदमै ठुलो अडान रह्यो। त्यो अडानमा उहाँहरूले के भन्नुभयो भने रोजगारदाताको तर्फबाट भने स्वास्थ्य चाहिँ तपाईँको सामाजिक सुरक्षाले कभर गर्छ, अनि हाम्रो सामाजिक सुरक्षामा 20% पनि हामीले हालिदिनु पर्ने, अनि त्यही टपिक्समा हामीले फेरि यहाँ चाहिँ न्यूनतम पारिश्रमिक पनि निर्धारण गरेर जानु पर्दाखेरि हाम्रो रोजगारदातालाई त ठुलो मर्का पर्यो। सबै सामाजिक सुरक्षामा चाहिँ अनिवार्य लागू गर्नुपर्ने र उपस्थित गराउनु पर्ने अवस्था भावनाले हामीलाई दोहोरो मर्का पर्यो भन्ने उहाँहरूको चाहिँ ठुलो भर्सन थियो। यो कुरामा अङ्क नमिलेर हाम्रो अङ्कहरू केही घटेको, अरू आधारहरू सबै मिलिसक्दा स्वास्थ्य र शिक्षामा उहाँहरूको ठुलो बार्गेनिङ रह्यो र शिक्षामा पनि उहाँहरूले कुरा के उठाउनु भयो भनेपछि चाहिँ अब यो नेपाल सरकारले निशुल्क रूपमा चाहिँ नि लागू गरिसकेको छ शिक्षा चाहिँ, त्यसैले गर्दाखेरि शिक्षामा हामी चाहिँ नि राख्नु पर्दैन, यो नेपाल सरकारको दायित्व हो भनेर उहाँहरूले भनिरहँदा हाम्रो विषयवस्तु चाहिँ के थियो त भन्दा आजसम्म पनि सामाजिक सुरक्षामा सबै चाहिँ जान सकेको अवस्था छैन। त्यसै गरी चाहिँ नि शिक्षामा पनि कार्यान्वयनको पाटोमा जहिले पनि हाम्रो श्रमिक त्यो निशुल्क छ भनिएको छ, तर स्टेसनरी निशुल्क छैन, ड्रेसहरू निशुल्क छैन, कपी कलमहरू नभएपछि त एउटा मान्छे एउटा बच्चालाई चाहिँ मिनिमम पढाउनको लागि पनि हामीले 15,000 लाग्ने रहेछ भनेपछि दुईटा बच्चा पढाउनलाई 30,000 लाग्छ भनेर हामीले कुरा उठाएका थियौँ। तर उहाँहरूले शिक्षालाई निशुल्क हुनुपर्छ भनेर आधारहरूमा राख्न मान्नु भएको थिएन। तैपनि हामीले अन्तिममा आधारमा चाहिँ राखेर जाउँ, किनभने यो निशुल्क जबसम्म हुन्छ त्यो बरु हामी स्केप गरौँला भन्ने कुरा राख्यौँ भनेपछि स्वास्थ्य बिमाले पनि कभर गर्छ र सामाजिक सुरक्षालाई पनि कभर गर्छ भनेपछि स्वास्थ्यमा त अङ्क राखेर जान हुँदै हुँदैन भन्ने उहाँहरूको कुरा थियो भने अहिले हामी स्वास्थ्य बिमा पनि लाभदायी हिसाबले लिन सकिरहेको अवस्था छैन। लाइन बसेर त्यसमा लिनको लागि धेरै कठिन परिरहेको छ भनेपछि सामाजिक सुरक्षामा त अझ धेरै संख्यामा हाम्रो श्रमिकहरू आबद्ध हुन सकेका छैनन्। त्यसैले यो सामाजिक सुरक्षामा 100% आबद्ध हुन नसकुन्जेलको अवस्थामा भए पनि स्वास्थ्यको टपिक चाहिँ राखेर जानुपर्छ भनेर हामीले सहमति गराउन सफल भएका छौँ।
श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको तथ्याङ्क हेर्ने हो भने ट्रेड युनियन दर्ता भएको संख्या 546 छ, दर्ता भएका महासंघको संख्या 19 छ। यो युनियनहरूले, ट्रेड युनियनहरूले अझ श्रमिकलाई झनै विभाजनमा ल्याएको, राजनीतिकरण भएको, पूर्वाग्रही बनाएको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो छैन, होइन, ठिकै छ। यस्तो हो, यो हामी बहुलवादमा विश्वास गर्ने पार्टी पनि हो। प्रजातन्त्र पुनर्स्थापना गर्यौं, निरङ्कुश शासन हटायौं र एकदलीय व्यवस्थाको हामी विरोधी पनि भएको हुनाले बहुलवादमा धेरै दलहरू उत्पत्ति हुन्छन्, धेरै ट्रेड युनियनहरू पनि उत्पत्ति हुन्छन्। मात्रै कुरा के हो त भने सबैको एजेन्डा चाहिँ एउटै हुन पर्यो। त्यो हामीलाई यो धेरै महासंघ बनेर, धेरै चाहिँ नि संगठन बनेर यो बिग्रिन्छ जस्तो लाग्दैन, तर त्यो संगठनले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा निहित नभइकन सामूहिक स्वार्थमा र श्रमिकहरूको पक्षमा काम गर्ने हो भने हामीले छोडेका श्रमिकहरू उहाँहरूले समेटेर लिएर आउनुभयो भने एकदमै राम्रो हुन्छ र त्यो भइ पनि रहेको जस्तो मलाई लाग्छ। हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेसको श्रमिकको संख्या चाहिँ 4,50,000 भन्दा माथि छ हाम्रो। त्यसैले हाम्रो श्रमिकहरूलाई हामीले समेट्न सकेका छैनौँ भने अरू कसैले आएर समेट्ला, तर मात्र के हो त भन्दा त्यसले चाहिँ नि एजेन्डा चाहिँ एउटै सामूहिक हुनुपर्छ भनेर नै हामीले जेटिसिसीको अवधारणा लिएर आएको हो। जेटिसिसीमा आज हामी 10वटा महासंघ आबद्ध छौँ, 9वटा बाहिर बसिरहनु भएको छ। तर तपाईँलाई मैले एकदम निवेदन गर्न चाहन्छु, यो कागजी युनियन बनाउने कुरा चाहिँ रोक्नुपर्छ। यसमा चाहिँ यो सबै महासंघमा, सबै संघमा चाहिँ सबै रियल मजदुर छन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त गर्न सक्दैनौँ। हामीले हेरेका छौँ, जेटिसिसी भित्र पनि बसेर हेरेका छौँ र बाहिर पनि बसेर हेरेका छौँ, तर यो देशमा मेजर युनियन भनेको चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसको र जिफन्डकै छ। अब त्यसमाथि पनि नेपाल ट्रेड युनियन काङ्ग्रेस त अत्यन्तै जेठो संस्था, यो 2003 सालमा चाहिँ नि गठन भएर यो नेपाली काङ्ग्रेस भन्दा नि जेठो संस्था भएको भएर यो संस्थाले चाहिँ सबैको अपनत्व फिल हुने गरी सबैलाई चाहिँ नि सम्मान हैसियतमा रहने गरी काम गर्नुपर्छ भनेर अगाडि बढिरहेको छ। यद्यपि पेपर वर्क बनाएर महासंघ खडा गर्ने र त्यहाँ चाहिँ बखेडा झिकेर यस्ता किसिमका सामाजिक सौदाबाजीका विषयहरूमा के अरे संयुक्त रूपमा श्रम सम्बन्ध कायम गर्ने विषयमा चाहिँ उहाँहरूको भूमिका हुनुपर्नेमा यो चाहिँ एउटा युनियनले उठाएका मुद्दा चाहिँ कसरी मैले फेल गराउन पर्छ भनेर लाग्ने चाहिँ हाम्रो महासंघहरू बढी भइदिनाको कारणले गर्दाखेरि चाहिँ श्रमिकहरू समस्यामा परेको कुरालाई नकार्न सकिँदैन। त्यही कुराहरू अहिले केही कुरा चाहिँ यो न्यूनतम पारिश्रमिक निर्धारण समितिमा पनि यहाँभन्दा विगतको लामो इतिहासमा हेर्दाखेरि चाहिँ सहमति हुन नसकेको पनि त्यो चाहिँ जुङ्गाको लडाइँले रहेछ भन्ने कुरो बुझिएको छ। र अहिले पनि हामीले धेरै रिस्क लिएर एउटा 3 जना हामी प्रतिनिधि भइरहँदा अन्टुफको तर्फबाट चाहिँ सहभागी हुन उहाँले चाहिँ आउनु भएन। यद्यपि हामी दुईटा युनियन मिलेर गऱ्यौँ, तर यस्ता महत्त्वपूर्ण एजेन्डा जस्तो सामाजिक सुरक्षा लागू गर्ने विषयका कुरा, सामाजिक सौदाबाजीलाई चाहिँ स्ट्रेन्थिङ गर्ने विषय, यो चाहिँ श्रम सम्बन्धहरू कायम गर्ने विषय, न्यूनतम वेतनहरूको कुराहरू यो अब कार्यान्वयनमा पनि हामी एक भएर नगयो भने सम्भव गाह्रो छ नि त। त्यसैले यस्ता विषयमा चाहिँ नि एक हुनुपर्नेमा त्यो चाहिँ नि एक हुन सकेको अवस्था चाहिँ छैन। कतिपय विषयमा यो एक गराउनको लागि हामी पहल चाहिँ गर्नुपर्छ।
यहाँले अघि जी फन्डको कुरा निकाल्नुभयो। यो प्रायः जसो श्रमिक दिवसको दिन श्रम अडिट गरेको रिपोर्टहरू जी फन्डले, एनटियुसीले पनि सार्वजनिक गरिरहेको हुन्छ। यहाँले जति पनि रिपोर्टहरू सार्वजनिक गर्नुहुन्छ अथवा सिफारिस गर्नुहुन्छ, सुझाव दिनुहुन्छ नि, त्यसको सरकारबाट सुनवाई भएको अथवा यहाँले जुन रिपोर्टहरू दिइरहनु भएको छ नि त्यसको कार्यान्वयनमा छन् अथवा यहाँहरूले दिने कुरा दिइरहनु भएको छ तर त्यसको सुनवाई भएको छैन?
होइन, धेरै नेपाल सरकारको मात्रै एकदमै नेगेटिभ कुरामा पनि अगाडि बढिरहेको छ होइन, त्यो होइन, पक्कै पनि केही न केही कुराहरू सुधार भएको अवस्थाहरू छ। जस्तो यही सामाजिक सुरक्षाको कुरा गरिरहँदा पनि नेपाल सरकारको सँग लामो समयको बार्गेनिङ पछि चाहिँ यो चाहिँ लागू भयो। लागू हुँदै गर्दा पनि कति होला काम गर्ने कुराहरूमा चाहिँ हाम्रो अलिकति छिटो छरितो रूपमा चाहिँ पक्कै पनि नेपाल सरकारले गर्न सकिरहेको अवस्था छैन। विभिन्न पार्टीहरू मिलेर बसी इन्ट्रेस्ट मिल्दैन, यसले चाहिँ काम गर्न सबैतिर कठिनाइ चाहिँ पर्छ नै। त्यसको प्रभाव पनि यो हाम्रो श्रमिकका मुद्दाहरूमा नि परेको छ। यद्यपि हुँदै नभएको भन्ने कुरा होइन, भइराखेको छ। तपाईँको सामाजिक सुरक्षा पनि धेरै कार्यान्वयनको लागि चाहिँ अगाडि बढिरहेको अवस्थाहरू छ, तर हामी सन्तुष्टिजनक रूपमा छैन। अब यो वैदेशिक बोर्डहरूले पनि आफ्ना किसिमको काम गरिरहेछन्। उपलब्धि चाहिँ एउटा कुरा के भएको छ भने हरेक बोर्डहरूमा चाहिँ नि न्यूनतम ज्याला निर्धारण समितिमा होस्, वैदेशिक रोजगार बोर्डमा होस्, सामाजिक सुरक्षा बोर्डमा होस्, यी बोर्डहरूमा ट्रेड युनियनको प्रतिनिधित्व गइरहेको छ र सन्तोषजनक रूपमा नभए पनि सुरुवातलाई स्वागत गर्न पर्छ भन्ने मलाई लाग्छ।
श्रमिकका मुद्दामा ट्रेड युनियनमा सहभागी भएर आफ्नो समय खर्च गरिरहँदा श्रम बजारको अवस्थामा कस्तो देख्नुहुन्छ? जस्तो ट्रेड युनियनमा सहभागी भइसकेपछि कोही श्रमिक नेतृत्व विकास भएको छ, सामाजिक रूपमा पनि एउटा सम्बन्ध जोडिएको छ, व्यक्तित्व विकास भएको छ, त्यो सँगै कामप्रतिको एउटा अपनत्व अथवा कर्तव्य पूरा गर्ने कुरामा चाहिँ कतिको इमान्दार भइरहेका छन् भन्ने लाग्छ यहाँलाई?
एउटा भनाइ चाहिँ के छ भने जहाँ चाहिँ ट्रेड युनियन खुल्यो त्यहाँ चाहिँ के अरे रोजगारीमा चाहिँ अलिकति समस्याहरू सिर्जना हुन्छ भन्ने खालको यो पुरानो कथन भइसकेको अवस्था छ। अहिले नयाँ कुराहरू तपाईँलाई भनौँ, घर बसेर पनि काम गर्न सक्ने अवस्थाहरू सिर्जना भइसक्यो। हरेक व्यक्तिले चाहिँ आफ्नो जहाँ बसेको छ त्यही थलोबाट चाहिँ कामहरू गर्न सक्ने अवस्था पनि भएको र हामी ट्रेड युनियनको र ट्रेड युनियन काङ्ग्रेसको एउटा धारणा के छ भनेपछि पहिला हामी प्रायोरिटी कामलाई, हामी यदि काम गरेनौँ भने श्रमिक भएनौँ, श्रमिक नभइकन हामी सङ्गठन गर्नतिर लाग्दैनौँ। हाम्रा यहाँ बुझाइ के छ भने यो ट्रेड युनियन गरेको चाहिँ राजनीति गरेको भन्ने बुझाइ छ। त्यही बुझाइलाई चाहिँ हामीले चिर्न जरुरी छ। हामीले चिर्न नसकेको कुरा पनि हामी स्वीकार्छौँ। यो राजनीति होइन, यो त हाम्रो पेसागत हक र हितको लागि बोल्नको लागि उठाएको आवाज हो। त्यसरी बोलिरहँदा तपाईँलाई अहिले पनि म यहाँ चाहिँ नेपाल सरकारको ड्रेस लगाएरै आइरहेको छु, अफिसमा पुरा आफ्नो ड्युटी पालना गरेर आइरहेको छु नि त। भनेपछि होला 1-2 घन्टा हामीले कुनै बेला चाहिँ यो कामहरू गरिरहनु पर्दाखेरि हामीले अफिसलाई समय दिन सक्दैनौँ। यो कुरा अलिकति सिनियर पदमा जाँदै गर्दाखेरि त्यो सकिन्छ। यो नेपालको 17 लाखभन्दा बढी श्रमिकहरू चाहिँ सङ्गठित छन् भन्ने कुरा छ। ती श्रमिकहरूको सङ्गठित गरेर तिनलाई नेतृत्व दिने मान्छे भने एकाध रूपमा चाहिँ 2-4 जना मात्रै होला। तिनीहरूले अलिकति काम कम गर्दैमा यो श्रम बजार ध्वस्त त हुँदैन नि। ट्रेड युनियनलाई दोष लाउने अवस्था छैन। यो सबै यो राजनीतिक परिस्थिति, यो देशको राजनीतिक तरङ्गता, उतार चढावको कारणले गर्दा पनि हाम्रो धेरै श्रम बजारहरू चाहिँ अलिकति उँधो गतिमा छ। यो चाहिँ ट्रेड युनियनहरूको कारणले चाहिँ यो उँधो गतिमा गएको भन्ने कुरा चाहिँ म मान्दिनँ। र बरु ट्रेड युनियनले त एउटा श्रमिकहरूलाई चाहिँ सुसूचित गराइराखेको छ, अलिकति उनीहरूलाई नेतृत्वदायी भूमिका दिइराखेको छ। अरू पार्टीमा त बरु पार्टीका मान्छे छन्, हामी कहाँ त शुद्ध भन्दा बाहेक चाहिँ नि पार्टीको मान्छे पनि हुँदैनौँ र हामी पार्टी कार्यालय जाने, पार्टीका नेताका घर ढुक्ने हाम्रो फुर्सद पनि हुँदैन, हामी गर्दा नि गर्दैनौँ। त्यसैले यो राजनीति होइन, यो हाम्रो पेसागत अधिकारको लागि उभिएको र लडाइँ लडेको आन्दोलन भएको कारणले ट्रेड युनियन गर्दा श्रम बजार चाहिँ ध्वस्त भएको चाहिँ छैन र हुँदैन भन्ने कुरामा म विश्वस्त छु।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। श्रमिक र रोजगारदाता बीचको सुमधुर सम्बन्ध बिना एउटा संगठित संस्थाले लिएको उद्देश्य पनि पूरा हुँदैन। असल श्रम सम्बन्धका लागि यहाँहरू जस्तो ट्रेड युनियनमा लागिरहनु भएको जिम्मेवार व्यक्तिहरूको महत्वपूर्ण भूमिका हुन्छ। अब अगाडि कसरी बढ्ने, एनटियुसीले के सोचेको छ?
हो, हामीले चाहिँ के सोचेका छौँ भने अब हामी हाम्रा तल्लो तहसम्म चाहिँ यो निर्धारण भएको न्यूनतम पारिश्रमिक लागू गराउनको लागि हाम्रा संरचनाहरूलाई एक्टिभेट गराउँदैछौँ। हामीले जोइन्ट रूपमा सकिन्छ भने हामी तल्लो तहसम्म निगरानीको लागि अनुगमनको संयन्त्र बनाएर जाने भन्ने कुराहरू हाम्रो सहमतिमा भएको छ र एउटा कार्यविधि बनाएर यो कार्यान्वयन कहाँ कहाँ भइरहेछ, कहाँ भएकै छैन भनेर हामी चाहिँ प्रदेश स्तरीय अनुगमन गर्ने पनि तयारीमा छौँ र नेपाल ट्रेड युनियन काङ्ग्रेसले पनि फ्याक्ट्रीसम्म तल्लो तहसम्म चाहिँ हाम्रा श्रमिकहरूलाई परिचालन गर्ने, कहाँ कहाँ चाहिँ समस्या हुन्छ त्यो त्यो ठाउँमा चाहिँ लबिङ गर्ने, पैरवी गर्ने कुरामा हामीहरूको प्लानिङ भएको छ भने यसपालि रोजगारदाताहरूले हामीलाई साथ दिनुहुने हामीले विश्वास गरेका छौँ, किनभने यो सहमतिबाट निर्धारण भएको छ।
अन्तिममा जुन किसिमले अगाडि बढिरहनु भएको छ आफ्नो एउटा साझा एजेन्डा लिएर, उहाँहरूलाई सन्देश?
म आम श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई यसपालि यो हामी कार्यान्वयनको पक्षमा जोडतोडले लाग्नेछौँ। हामीले एउटा पोलिसी बनाएर अगाडि बढिरहेको कुरा मैले यहाँभन्दा अगाडि बोल्दा पनि भनिसकेको अवस्था छ। यदि तपाईँहरूलाई कुनै कुरामा शङ्का छ, कुनै कुरामा तपाईँहरूलाई अब्स्ट्याकल आयो, तपाईँहरूले सक्नु भएन, त्यहाँ चाहिँ अप्ठ्यारो पर्यो भने हामी सदैव तपाईँहरूको साथमा रहनेछौँ। त्यसैले सबै साथीहरूलाई कार्यान्वयनको दिशामा विश्वस्त भएर लाग्न र आफ्ना प्रक्रियागत दैनिकी कामहरू गर्न आग्रह गर्न चाहन्छु र कतिपय भ्रामक सूचनाहरू आइरहेको छ जुन नेपाल ट्रेड युनियन काङ्ग्रेसले सहमति गरेर श्रमिकमाथि अन्याय गर्यो कि भन्ने खालको भ्रामक कुराहरू फैलाइरहेको अवस्थामा ती भ्रामक कुराहरू तपाईँहरूले नसुनिदिनु हुन र तपाईँहरूले त्यो भ्रामक कुराहरूलाई परास्त गर्नको लागि कार्यान्वयनलाई चाहिँ प्रभावकारी ढंगले अगाडि बढाइदिनु हुन म आग्रह गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो न्यूनतम पारिश्रमिक निर्धारण समितिका सदस्य एवं नेपाल ट्रेड युनियन कांग्रेस राष्ट्रिय समितिका उपाध्यक्ष राधिका कुइकेल खनाल। चालु आर्थिक वर्षदेखि श्रमिकहरूको न्यूनतम मासिक पारिश्रमिक 19,550 रूपियाँ तोकिएको छ। यसअघि श्रमिकको न्यूनतम पारिश्रमिक भने 17,300 थियो। यसै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्यौं। आजलाई श्रम रोजगार कार्यक्रम यति नै। कार्यक्रमबाट म मनुका कुँवर बिदा हुन्छु। नमस्कार।